भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा चुङथुङ मारेबुङ ताङसाङ समष्टि अन्तर्गत मेम चियाबारी पेम्बुङ अनि मेम बस्तीमा बाटो खन्ने अनि पहिरो सोर्ने कार्य भइरहेको छ। यसै क्रममा मेम थापाधुरा ग्रामवासीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनित थापालाई कृतज्ञता ज्ञापन गरेका छन्। विगत अक्टोबर महिनामा परेको अविरल वर्षाको कारण व्यापक क्षति पुगेको थियो। पहिरोले रेलिङ दङ्गे मेम कमानलाई जोड्ने बाटो नै ब्लक भएको थियो। उक्त बाटोको पहिरो सोर्ने काम समष्टि संयोजक सन्दीप छेत्रीको पहलमा भएको छ, जसको निम्ति ग्रामवासीले केन्द्रीय अध्यक्ष अनित थापा अनि सन्दीप छेत्री लगायत स्थानीय नेतृत्वहरूप्रति आभार व्यक्त गरेका छन्। यो बाटोले केवल मेम थापाधुरावासीलाई मात्र होइन, रेलिङ दङ्ग्या आदि क्षेत्रका मानिसहरूलाई पनि दार्जिलिङ सहर सुखिया बजार जानुमा सुविधा हुनेछ। कर्मलाई नै सिद्धान्त सम्झेर निरन्तरतापूर्वक आवश्यकतामा परेका मानिसहरूको निम्ति कुनै राजनैतिक भेदभाव बिना नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चुङथुङ मारेबुङ तामसाङ समष्टि समितिले जनसेवाका कार्यहरू गरिराखेका छन्।
थापाधुरा शाखा मेम टी स्टेट चुङथुङ मारेबुङ तामसाङ समष्टिको अन्तर्गतमा यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलबाट है यो बाटो सोर्ने काम भइरहेको छ र यसको निम्ति हामी सम्पूर्ण थापाधुरा ग्रामवासी साथै पार्टीको तर्फबाट अध्यक्ष महोदय अनित थापाज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कि विगतको भारी वर्षाको कारण कि हाम्रो यो यातायातको समस्याहरू बढेर गएको थियो। यो पहिरोले बाटोहरू सबै ब्लक भएको थियो है। हामीले कतिवटा कार्यहरू गर्न सकेका थिएनौँ र उहाँको एउटा कुशल निर्देशनमा कि यहाँनिर मेमभरि नै भनौँ हाम्रो तिनवटा जेसिबीले काम गरिरहेको छ है, जनताको सेवा गरिरहेको छ र यसको निम्ति हामी पार्टीगत ढङ्ग र तर्फबाट र सम्पूर्ण समाजको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र साथसाथमै कि हाम्रो यो संयोजक, समष्टि संयोजक हाम्रो सन्दीप दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले एउटा उहाँको कुशल निर्देशनमा यो कार्यहरू भइरहेको छ। र अन्तमा फेरि पनि हाम्रो अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कि हजुरहरूलाई यो जुन चाहिँ कार्य भइरहेको छ त्यसको कि सूचना पनि गराउन चाहन्छौँ कि उहाँले कि हाम्रो एउटा दुःखको क्षणमा जहिले पनि सहयोग गर्नुभएको छ है, हामीलाई मद्दत गर्नुभएको छ र हामीले धेरै कि दुःखहरू यस्तो पहिलादेखि नै यस्तो बाटोको जुन चाहिँ समस्याहरू छ है, उहाँले हाम्रो समस्याहरू सुन।